ओके, आज चाहिँ हामी मन्दिर जान लागेको, शतबीज छर्ने दिन होइन। ल पनि रेडी भयो। एक्चुली यो चाहिँ म आफूले बनाएको, हेर्नु होला।
घरबाट हिँड्यौँ, बाटोमा आएको 1 घन्टा हुन लाग्यो, बस नै आउँदैन, झ्याउ लागिसक्यो है। अनि मन्दिरनिर आइपुग्यौँ, शतबीज छर्दैछु। मम्मीलाई क्यामराम्यान बनाएँ, पहिला यहाँ छर्ने अनि मन्दिरमा जाने भन्नुभयो र यहीँ छर्दै हिँडेँ। माथि आइपुगे पछाडि पूजा गर्न लाएँ। मैले पूजा गरेँ, त्यस पछाडि मम्मीले पूजा गर्नुभयो। अनि यो पुरै घुमेर मन्दिरभित्र पूजा गर्न लागेको। भित्र त कति धेरै मान्छे हुनुहुँदो रहेछ भनेको मम्मीले फेरि तँलाई भनेर कहाँ मान्छे हुँदैन त नि मन्दिरमा आएर नि भन्दै हुनुहुन्थ्यो। भित्र पूजा गरेँ अनि त्यस पछाडि बाहिर आएँ, बाहिर पनि पूजा गरेँ। लकको कुरा गर्ने नै हो भने नि म जहाँ गए पनि मलाई केयर गर्ने मान्छे चाहिँ पाएकै हुन्छु कि, चाहे त्यो चिनेको होस् नचिनेको होस् होइन। साथसाथै फेरि रिस गर्ने पनि होइन, रिस गर्ने मान्छे त अब जहाँ गए पनि हुन्छ होइन। आज चाहिँ एकैचोटि भगवान्सँग है दुवैतर्फकोलाई मागिदिएको कि फेरि मलाई जसले जे दियो नि उनीहरूलाई त्यसको 2 गुणा होइन 100 गुणा बढी दिनु भन्नुहुन्थ्यो है। फेरि अब राम्रो गर्नेलाई त ठिकै हो, नराम्रो गर्नेले त फेरि ह्यान्डल गर्न सकेन भने गाह्रो हुन्छ नि त। त्यही भएर 10 गुणा बढी दिनुहोस् भनिदिएँ है। अनि मेरो पूजा पनि भयो होइन। त्यस पछाडि मम्मीले पूजा गर्दै हुनुहुन्छ। पूजा गरेर सिद्धियो अनि फोटो लिएँ, टिकटक बनाएँ। मन्दिरबाट झर्नु पर्यो, यहाँबाट पनि शतबीज छर्दै छर्दै तल आएँ।
मम्मी पुरै नसक्नु है, किन तल गएर घर बनाएपछि फेरि अलिकति खानेकुराको व्यवस्था नै गर्नु पर्ने। सब्जी पनि छ हेर्नु। अब तल गएर घर बनाउनु, जेठो घर बनाउनु त्यस्तै हो र मरेसीलाई घर बनाउन लाग्यो।
अनि यहाँ तल आए पछाडि अब यहाँ चाहिँ घर बनाउनु पर्छ अरे भनेर अनि घर बनाउनको लागि ढुङ्गा खोज्दैछु है। ढुङ्गा फेरि सबैजना पहिले आएर बनाइसक्नु भएछ है। अब अर्काको घर भत्काएर बनाउने कुरो भएन। यहाँ माटो मुनि मुनि खोज्दैछु हेर्नु, ए माटो मुनि भन्न आएछ, माटो माथि माथि खोज्दैछु। त्यो माटोमा हल्का फुल्का गाडिएको ढुङ्गाहरू निकाल्दै लिएर जाँदै जम्मा गर्दै गरेँ। अनि त्यस पछाडि घर बनाउन सुरु गरेँ।
यो फेरि अरूको घर भत्काएको होइन है, मैले ढुङ्गा खोजेर लिएर आएको। घर पनि तयार भयो, त्यो घर पहुँच्यो, आजै घर पहुँच्यो गरेर जान लाग्यो। त्यति बेला फेरि सामान पाइएला नपाइएला, त्यति बेला फेरि सामान पाइएला नपाइएला।
बल्ल बल्ल घर बनाएँ है।
सुन्तला मनपर्छ कि, तरकारी खानु परेन। ल मेरो घर रेडी भयो।
मम्मीले फेरि हेर्नु न कत्रो घर बनाउनु भयो।
Welcome to my new home. यतिको घर भएपछि त ठिक भयो नि होइन, त्यत्रो घर बनाएर पोचा लाउनु पर्यो, झाडु लाउनु पर्यो, गाह्रो हुन्छ नि। यतिको भएपछि बिहान उठ्यो, कुचो लायो, पोचा लायो, अनि त्यस पछाडि पूजा गरेँ, अनि आफ्नो काममा हिँड्यो। यत्रो घर बनाएर के गर्ने हो? यो घर फेरि मम्मीको हो। यदि मेरो घर भूकम्प सुकम्प अब बाढी परेर लयो भने यता सिफ्ट हुन पर्ला। यदि मेरो घर भूकम्प सुकम्प अब बाढी परेर लयो भने यता सिफ्ट हुन पर्ला।
कोई तरीका है भीख मांगने का?
रेन्टमा त दिनुहुन्छ होला नि, रेन्टमा त दिनुहुन्छ होला नि। मम्मी मलाई भाडामा बस्न दिनु है। ल हेर्नु, यति ठुलो घर बनाएपछि भाडामा बस्न दिनु के भयो त नि आफ्नो छोरीलाई, होइन? ल हेर्नु, सबैले आफ्नो आफ्नो लागि घर बनाएर जानुभयो रहेछ। ल कुन पापीले घर भत्काइरहेछन्, ल कुन पापीले घर भत्काइरहेछन्। डोजरले होला, डोजरले होला। ए कति मजाको पुन्टे घर हेर्नु न, कसको थाहा छैन है। ए पैसा पनि चढाउन पर्ने रहेछ मम्मी, मरेपछि पैसा चाहियो भने कता जाने हो? ल नि यहाँ फेरि कस्तो राम्रो चिट्टाको हेर्नु त। आहा, एकतले घर, यति भएपछि त भइहाल्यो नि। धेरै जस्तोले एकतले घर बनाएर रहेछन् के। ए यता नि रहेछ निकै। टाउको दुखेर मरौँला जस्तो भइसक्यो हो, तर काम गर्न फेरि नछोड्ने के, मेरो यही बानी नराम्रो।
अब यहाँ एकछिन फोटो खिच्नु पर्यो भनेर लागेको है, मैले पनि खिचेँ। अनि अब यहाँबाट जानु पर्यो, अब घर जानु पर्यो है।
पूजा गर्न आएको, पूजा नै गरिसकियो, अब चाहिँ घर जाने हो। हल्का बिरामी भयो जस्तो भयो, औषधि गर्न जाने कि घर जाने हो, दमनमा छु। पूजा गरेर आइयो, कतिचोटि भनेको पूजा गरेर आइयो भने त टाउको दुखेर फुट्ला जस्तो भयो। घर गएर खाजा खाजा होइन खाना खाने हो। आइसियुमा भयो जस्तो फेस बनाउनु त नि, अनि अलि हाँस्न पो पर्छ। हेर्नु कस्तो राम्रो देखियो हाँस्दाखेरि। त्यो चस्मा लाउनु त अझ उमेरमा लाउनु नपाउने बुढेसकालमा लाउनु।
फेरि भेटिनेछौँ नेक्स्ट भिडियोमा। See you soon, bye bye, take care.